सत्य सूचनाको एउटै सम्भाग यो हो सिधाप्रेस.com र सिधाप्रेस.कमको साथमा छु म विष्णु खड्का। यति बेला भने म रामेछाप जिल्लाको उत्तरी क्षेत्र उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 3 कुमुकाँस्थली स्थित वडा नम्बर 3 को वडा कार्यालयमा आइपुगेको छु र खास गरी आज चाहिँ यहाँ जुन उमाकुण्ड गाउँपालिकाद्वारा चाहिँ गएको पौष 1 गते अर्थात् एकीकृत घुम्ति शिविर सञ्चालन भइराखेको छ र उमाकुण्ड गाउँपालिका खास गरी जिल्लाको विकट गाउँपालिकाको रूपमा चिनिन्छ र गुम्देलबाट कुमुकाँस्थलीमा शिविर सञ्चालन भइराखेको छ र यो शिविरबाट चाहिँ के कस्ता सेवाहरू दिइन्छ र यो शिविर सञ्चालन गर्नको लागि उमाकुण्ड गाउँपालिकाको के कस्तो सहयोग प्राप्त भएको छ र यो शिविर सञ्चालन भइसक्दाखेरि उमाकुण्ड गाउँपालिकाले के कस्तो टेवा पुग्दछ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ यस उमाकुण्ड गाउँपालिकाका श्रद्धेय गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवार हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्छु र त्यसै गरी उमाकुण्ड गाउँपालिकाका भर्खरै मात्र आउनुभएका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ अभिनय अधिकारी, उहाँसँग पनि म कुराकानी गर्न गइराखेको छु र यस गाउँपालिका उपाध्यक्ष यहाँ हुनुहुन्न, किनकि हिजोबाट चाहिँ उहाँ मन्थली जानुभएको कुरा हामीले प्राप्त गरेका छौँ र समग्रमा यो गाउँपालिकाले दिएको यो घुम्ती शिविर सञ्चालन गर्दा सञ्चालनको विषयमा लिएर म उहाँहरूसँग कुराकानी गर्न गइराखेको छु। हेरौँ यो छोटो कुराकानी।
रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका हामी सबैलाई थाहा छ, अत्यन्तै भौगोलिक दृष्टिकोणले विकट रहेको र लगभग रामेछाप जिल्लाको चाहिँ आधा भूभाग यो उमाकुण्ड गाउँपालिकाले चाहिँ समेटेको हुनाले विशेषतः यो संहिता प्राप्त गरिसकेपछि उमाकुण्ड गाउँपालिकाले हामीले भन्ने गरेको छौँ, छुन सकिने, देख्न सकिने, भेट्न सकिने सरकार, त्यसको अनुभूति प्राप्त गर्नको निम्ति नै हामीले जनताहरूलाई हामीले टोल टोल गाउँ गाउँ घरमा नभए पनि कम्तीमा पनि आफ्नो प्रत्येक वडामा गएर त्यहाँको नागरिकहरूलाई, चाहे त्यहाँ चाहिँ अन्य सेवा सुविधाका कुराहरू होस्, चाहे यहाँ राष्ट्रिय परिचय पत्रको कुराहरू होस्, नागरिकताको कुराहरू होस् र गाउँपालिकामा आउने आएर काम गर्नुपर्ने कुराहरूलाई पनि त्यही वडामा गएर सेवा प्राप्त होस् भन्ने ढङ्गबाट हामीले यो चाहिँ शिविर, घुम्ती शिविर सञ्चालन गर्दै आएको छौँ हामीले प्रत्येक वर्ष। त्यही अनुरूप अहिले यो वर्ष पनि हामीले त्यो कार्यक्रम सुरु गरेर अहिले अब 3 नम्बर वडामा हामी सेवा दिइरहेको अवस्था छ। अहिले विशेषतः यो चाहिँ गुम्देल हुँदै अहिले उमाकुण्ड 3 कुमुकाँस्थलीमा आउँदै गर्दाखेरि नागरिकता र यो राष्ट्रिय परिचय पत्र हेर्दाखेरि अब नागरिकता भन्दा पनि अत्याधिक मात्रामा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ फर्म भर्ने त्यहाँ त्यसमा प्रविष्ट हुने जनसमुदायहरू प्रशस्त चाहिँ हामीले त्यसको सेवा प्राप्त गरेको हामीले अनुभूति गरेको छौँ र अन्य सेवा सुविधाहरू पनि हामीले यहाँबाट गाउँपालिकाबाट दिने, वडामै दिने सकिने सबै कुराहरू हामीले दिँदै आएको छौँ। मैले अघि नै भने, छुन सकिने, भेट्न सक्ने, देख्न सकिने यी कुराहरूलाई मध्यनजर राखेर गाउँपालिकाले त्यो सेवा प्रवाह गरेको कुरा म जानकारी गराउन चाहन्छु।
हजुर, अब यो प्रत्येक वर्ष घुम्ती शिविर सञ्चालन भइरहँदाखेरि उमाकुण्ड गाउँपालिकामा अलिक बढी जसो जुन यहाँका नागरिकहरूले यो चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको के चाहिँ छ त्यसमा चाहिँ बढी जस्तै अपाङ्गता सम्बन्धी भयो होइन, अरू अरू सेवा सुविधाहरू थप केही अरू सेवा सुविधा जुन घुम्ती शिविरमा अरू थप सेवाहरू पनि आयो भन्ने खालको केही पाउनु भएको छ क्या?
खासै त्यस्तो छैन। अब नागरिकहरू विशेषतः यो सामाजिक सुरक्षा अन्तर्गत अब कतिपय अपाङ्गता भएका, कतिपय चाहिँ अशक्त भएका नागरिकले सकेसम्म आफ्नै घर दैलोमा चाहिँ त्यो सेवा प्राप्त गर्न सकोस् भन्ने खालको अपेक्षा उहाँहरूमा छ र त्यो कुरालाई पनि मध्यनजर राखेर गाउँपालिकाले एक दुईवटा वडामा हामीले चाहिँ ब्याङ्कसँग सहजीकरण गरेर त्यो सेवा प्रदान गर्दै हामीले आइरहेको छौँ र बाँकी वडामा पनि अहिले हामी सबै कर्मचारी जनप्रतिनिधि मिलेर कसरी त्यहाँ सेवा पुर्याउने भन्ने कुराहरूमा हामी चाहिँ छलफल गरेर तत्कालै हामी त्यो सेवा पनि हामी उपलब्ध गराउँछौँ। अन्य सेवा सुविधाको कुराहरूमा, विकास निर्माणका कुराहरूमा त अब जनताको अपेक्षा अब अत्याधिक मात्रामा छ। मैले अघि नै भने गाउँपालिका अत्यन्तै विकट ठाउँमा छ र धेरै भूगोल ओगटेको छ। त्यसले गर्दाखेरि अब समग्रतामा अब आर्थिक कुराहरू आउन सक्छन्। ती सबै कुरालाई पुरा गर्नलाई समयगत हिसाबले हामीले आवश्यकताको आधारमा त्यो विकास निर्माणका कुरालाई पनि हामीले अगाडि गरेको कुराहरू पनि म निवेदन गर्न चाहन्छु।
धन्यवाद विष्णु सर, समय दिनुभएकोमा। यो विशेष त हामीले 1 गतेबाट शिविर गर्ने यो म चाहिँ धेरै भएको छैन यो उमाकुण्ड गाउँपालिकामा कार्यरत भएको, भर्खर नयाँ आएको प्रशासकीय अधिकृत हो। यो हाम्रो चाहिँ वार्षिक सधैँ चाहिँ घुम्ति शिविर गर्ने रहेछौँ र यो साल पनि 1 गतेदेखि 7 गतेसम्म तत्तत वडाहरूमा, सातै वडाहरूमा हामीले यो घुम्ति शिविर गर्ने योजना गऱ्यौँ र त्यसको फलत हामी अहिले गर्दैछौँ। हामी अहिले वडा नम्बर 3 कुबु कास्तालीमा यो घुम्ति शिविर गर्दैछौँ।
र
गरी यो नागरिकता र नागरिकताभन्दा पनि धेरै परिचय पत्रमा चाहिँ उत्साहजनक उपस्थिति देखिएकाले हामी चाहिँ यो सक्सेस भयौँ कि भन्ने हामीलाई लागिरहेको अवस्था छ विष्णु सर।
सर,
मेरो नाम चाहिँ मन्दिरा कार्की।
यो पहिलो नागरिकता प्राप्त गर्नुभएको छ, के भन्नुहुन्छ? आफ्नै वडामा नागरिकता प्राप्त भयो।
अब पहिला पहिला धेरै टाढा टाढा जानु पर्थ्यो, मन्थली यताउता, अनि अहिले चाहिँ गाउँघरमै आएको, अब सुविधा उपभोग गर्न पाउँदा हामीलाई खुसी लागिरहेछ। अब धेरै खर्चहरू पनि नहुने त्यस्तै हो अब।
हजुर, अब जस्तो सदरमुकाम नगई यो वडाबाटै नागरिकता प्राप्त गर्यो, नागरिकता लिइसक्यो नि, अलिकति।
हजुर, लिइसक्यो। गाउँपालिकालाई विशेष धन्यवाद, अब गाउँघरमै ल्याइदिनु भएको छ सुविधा, अब त्यस्तै हो।
घुम्ती शिविर सेवा आएको हुनाले धेरै खुसी लागेको छ। र अर्को के हो भने यहाँको वयोवृद्ध अपाङ्गलाई यहाँ जे होस् नागरिकता बनाउने अथवा यो परिचय कार्ड बनाउने आएकोमा धेरै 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 खुसी लागेको छ। र पहिला पहिला मन्थली रामेछाप जाँदाखेरि सामान खाजा बोकेर हिँड्नु पर्थ्यो। अहिले यो उमाकुण्डमा जे होस् 7वटा वार्डको एउटा वार्ड बनाएको हुनाले गर्दा अब टोल टोल आफ्नो वार्ड वार्डमै गुम्दलदेखि बाम्ती, बाम्तीदेखि कुम्बु कास्तर प्रीति हुँदै यहाँको नयाँ बालक विद्यार्थी युवा युवतीलाई नागरिकता बनाउने, परिचय पत्र बनाउने र वयोवृद्ध अपाङ्गहरूलाई यो परिचय कार्ड बनाएको तर्फले गर्दा मेरो मुरी मुरी धन्यवाद। हामी धेरै धेरै खुसी लागेको छ र तपाईँहरू पत्रकारलाई पनि धेरै मुरी मुरी धन्यवाद छ तपाईँहरूको यो सम्बन्धमा आउनुभएकोमा। र अरू के हो भनेदेखि यहाँ हाम्रो पिछडिएको ठाउँ हो। यो पिछडिएको ठाउँमा पहिला पहिला समस्या थियो, अहिले केही यातायातको सुविधा अथवा कुनै यो अब यस नयाँ सरकारले बहुदलीय गणतन्त्र सरकारले अहिले धेरै सुविधाजनक दिइरहेको छ जनतालाई।
सत्य सूचनाको एउटै सम्वाहक, सिधाप्रेस.com।